मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। श्री गणेशाय नमः। आज हामी अस्ट्रेलियामा घुमघामको क्रममा सबै परिवारहरू साथमा स्नो माउन्टेन घुम्नको लागि यात्रा सुरु गरिएको छ। हामी सबै परिवारहरू, छोरा, बुहारी, छोरी, नाति, नातिना, प्यारी श्रीमती, हामी घुमघामको लागि रमाइलोसँग यो यात्रामा निक्लेका छौँ। यो रमाइलो अवसर धेरै वर्षमा जुट्न आयो र हामी अति नै खुसी छौँ र यो खुसी, यो खुसियाली रहिरहोस् र हाम्रो यात्राहरू पनि सफल होस्। अब हामी विभिन्न किसिमका बाटोमा आउने दृश्यहरूलाई यो भिडियोहरूमा राख्नेछौँ र हाम्रो यात्राहरू लास्टसम्म के कस्तो बित्छ, आजको कार्यक्रमहरू दिनभर घुमघाममा रहनेछ। शुभ यात्रा। हाम्रो रमाइलो यात्रा सुरुवात भइरहेको छ र हामीलाई धेरै रमाइलो लागिरहेको छ। र अब हाम्रो बुहारी नानीलाई के कस्तो लाग्छ उनैबाट सुनौ है त।
ल है त, हेलो, आज हामी सबैजना भएर सपरिवार बुवा, आमा, दिदी, भान्जा, भान्जी र हामी दुईजनाहरू भएर सबैजना मिलेर स्नोई माउन्टेनतर्फ जाँदैछौँ। अब यस्तो यो रमाइलो पल पहिलोचोटि यस्तो रमाइलो महसुस गर्न पाइएको छ। बुवा आमा अस्ट्रेलिया आएर सबैजना यसरी आनन्दको साथ रमाइलो यात्रा गर्न पाइएको छ। धेरै रमाइलो छ हामीलाई।
हामी केही क्षणको यात्रापछि हामी नास्ता खानको लागि यहाँ निक्लिरहेका छौँ र हाम्रो गाडीहरू यहाँ पार्किङमा बस्यो र सबैजना उत्रने क्रमहरूमा छन्। र अब हामी एकछिन यहाँ 10 मिनटको विश्रामपछि हामी अगाडि बढ्नेछौँ।
Hi, Ishu.
Hi.
How are you?
Good.
Can you tell us where are we going today and with whom?
We are going to the snowy mountain with my mom, my brother, and my dear mama and Ama and Bua.
How are you feeling?
I'm feeling good and happy, fine.
Are you excited to be in the snowy mountain?
Yes.
Are you enjoying your vacation?
Yes, really.
हामी नास्ता गरिसकेपछि अब यो माउन्ट हेर्नको लागि, स्नो माउन्ट हेर्नको लागि हिँडेको छ र यहाँबाट यति टाढा यो दृश्य देखिन्छ। अब हामी 1.5 घन्टामा त्यहाँ चाहिँ पुग्नेछौँ। स्नो माउन्टमा आज यहाँबाट हेर्दा राम्रो घाम लागिरहेको र राम्रो दृश्य देखिएको छ। हेरौँ, आजको यात्रा रमाइलो हुन्छ जस्तो छ।
Amma, how are you feeling?
हामी यात्राको क्रममा छौँ। अब स्नो माउन्टेन, अब हिमालय हाम्रो नजिक नजिक आइरहेको छ। यहाँबाट अलिअलि दृश्य देखिँदैछ। अब हामी 1 घन्टामा त्यहाँ पुग्दैछौँ। हामी स्नो माउन्टेन हेर्नको लागि हिँडिरहेको बेलामा यहाँ एउटा लेक, तालहरू देख्न सकिन्छ। यो विशाल तालहरू छ भने अब हामी यो क्रस गरेर लगभग 1 घन्टाको दूरीमा हामी स्नो माउन्टेन, हामी हिमालयतर्फ पुग्नेछौँ। यो अस्ट्रेलियाको लामो हिम श्रृङ्खला हो। आज हामी घुमघामको क्रममा छौँ। हाम्रो साथमा हाम्रो सब परिवारहरू छौँ। अब हामी स्नो माउन्टेन जाने क्रममा कोकिना भन्ने ठाउँमा उत्रिएका छौँ र यहाँबाट माउन्टेनको लागि चाहिने आवश्यक सामानहरू लिएर जानुपर्दो रहेछ। यहाँबाट जुत्ताहरू, ज्याकेटहरू र अन्य जाडोमा लाग्ने जुनसुकै ग्लोभहरू, अन्य सामानहरू चाहिन्छ भने यहाँबाट रेन्टमा, भाडामा लिएर जाने र आउँदा बुझाउन पाइँदो रहेछ। त्यसै कारणले हामीहरू पनि यहाँ आएर उत्रिएका छौँ। अब यहाँको सामानहरू हामीले लिएर हामीहरू प्रस्थान गर्छौँ। यसको नजिकै यहाँ विशाल तालहरू, ड्यामहरू रहेछ र अब हामी यो सामानहरू लिँदैछौँ। अब हामी स्नो एभरेस्ट यो माउन्ट हिमालतर्फ आइरहेका छौँ र अब यहाँ जमिनहरूमा पनि हिउँ देखिएको छ र यसै गरी माथि सबै डाँडाहरूमा हिउँहरू परिरहेको छ। हामी हिमालको नजिक पुग्दैछौँ। अब केही क्षणमा 10-15 मिनटको समयपछि हामी हिमालयको यहाँको जुन हिउँ पर्ने पहाड छ त्यसमा पुग्नेछौँ। हामी स्नो माउन्टेन नजिकै आइपुगेका छौँ। अब यहाँबाट हामीले एकछिनमा गाडीहरू रोकेर पैदल यात्राहरू गरेर यो आनन्द लिनेछौँ। हिमालयको देश नेपाल भए पनि हामी हिमालमा गएर यसरी हिउँसँग स्पर्श गरेर रमाइलो लिने समय मिलेको थिएन। आज हामी अस्ट्रेलियामा आएर यहाँको हिम श्रृङ्खला माउन्टेन जुन पर्वतहरू छ जहाँ हिउँ परिरहन्छ यसमा हामी घुमघामको लागि आइएको छ। यो सिडनीबाट 550 किलोमिटर टाढा पर्दो रहेछ भने क्यानबेरा सिटीबाट 250 किलोमिटर पर पर्ने हुँदा हामी बिहान लगभग 10 बजे हिँडेका थियौँ। 3 घन्टाको यात्रापछि हामी यहाँ आइपुगेका छौँ। आज हामी यो स्नो माउन्टेनमा आएर यसरी रमाइलो यात्रा गरिरहेको छ। यहाँ बाबु नानीहरू यो चिप्लेटी खेलिरहेका छन् र राधाले छोरीले पनि पहिलो अनुभव लिइरहेका छन्। यहाँ यो आनन्द आउँदो रहेछ हिउँमा। सबैजनाहरू यसरी चारैतिर भिडभाड छ, यहाँ गाडीहरू पार्किङहरू छ भने यस्तो रमाइलो यात्राहरू यहाँ चलिरहेको छ। जता हेरो हिउँै हिउँहरू छ र म पनि यो हिउँ खेल्नको लागि सबै बाबु नानीहरूसित आएको छु। ल सबै रमाइलो छ, यो आनन्द छ। अस्ट्रेलिया आएर हिम खेल्न पाइयो, हिउँहरूमा रमाइलो यात्रा गर्न पाइयो। ल राधा ल ल ल ल ल ल ल हिउँ खेल्दै आएकी छन्, केही हुन्न परेका रोकिन्छ। ल ल ल ल ल ल ल ल है ल है गइन् ल सर र र र र र राधा गइन् तलै। ल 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 झार बाबु। अलि ओह्रालो ओह्रालो भयो अनि।
ल आज हामी स्नो माउन्टेनमा हिममा चिप्लेटी खेल्नको लागि आइएको छ र हाम्रो नानु चाहिँ चिप्लेटी खेल्दैछन्। ल त्यस्तै गरी नारायण र शुभेच्छा दुईजनाको जोडीहरू अब माथिबाट आइरहेका छन्। यो जोडीहरूको यो चिप्लेटीहरू साह्रै रमाइलो छ। सर।
बुवाले स्नोमा खेल्दै हुनुहुन्छ यहाँ चाहिँ। सक्नुभएको छ।
Watch out!
Ishika र नारायण यो चिप्लेटी खेल्दै आइरहेका छन्। इशिका यदि स्पिडमा आएकी छन्, हेर्दै खतरा लाग्छ र उनी रमाइलो गरिरहेकी छन्। यो आनन्दमय यात्रा हामीहरूले आज चिप्लेटी खेलेर बिताइयो र साह्रै नै रमाइलो त हुँदो रहेछ, तर हामीलाई नखेलेको हुँदा अलिकति डर लाग्दो रहेछ। र जे होस्, यहाँको रमाइलो यात्राहरू अब हामी सम्पन्न गरेर हामी फर्कँदैछौँ। यो यहाँ धेरैजनाले आनन्द लिइरहनु भएको छ। यो आनन्द लिनको लागि हजुरहरू पनि अस्ट्रेलिया आउनुभयो भने यहाँ आउनुहोला। यो साह्रै रमाइलो छ, साह्रै आनन्दको छ। यहाँ आउनको लागि समय लाग्ने, आइसकेपछि त आनन्द हुँदो रहेछ। आज हामी स्नो माउन्टेन भन्ने ठाउँमा सबै आइएको छ। यहाँ छोरी विजया, नाति नातिनी राधा, बुहारी शुभेच्छा, नारायण छोरा, हामीहरू यो स्नो माउन्टेनमा हिउँ खेल्नको लागि आइएको छ। यहाँ साह्रै रमाइलो हुँदो रहेछ। चिसो चिसो मौसमले सबै रातो त बनाएको छ, त्यही पनि आनन्द लिइरहेको छ। आज हामी रमाइलो यो यात्रा गर्दैछ।
हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ, हामी चाहिँ स्नो खेल्दै।
रेडी ल।
Yeah.
Ready. ढुङ्गा पुल्चेलाई ल म तलतिर लान्छु।
Can we go down?
यहाँ गयो भने त गयो। उनीहरू सुरु भयो, उनीहरू स्टार्ट। ए छोड्नुहोस्। हेलो हेलो गो ल ल ल ल ल ल ल। छोरा बुहारीहरू ल, छोरी विजया पनि आइरहेकी छन्। ल आऊ त्यत्तिकै सर ल रेडी सर ल ल ल ल ल विजया छोरीको यो ल चिफ्ले टिम खेल्दै ल। ल गइयो।
Oh my God, it's so. भिज्यो। कहाँ भिज्यो?
ल गइस आमा बुवा।
ल ल, धन्यवाद हाम्रो भिडियो लिइदिनु भएकोमा।
भिडियो चालु है, भिडियो चालु है।
खै
ये ये।
अर्कैसँग लैजाने हो क्या, बोक्न सकिँदैन।
ल ये। ये। कस्तो फिल भयो बिचु स्नो माउन्टेन?
एकदमै रमाइलो, एकदम सोचे भन्दा रमाइलो।
होइन त? ल सही, अब हामी हाम्रो यात्रा फेरि घरतर्फ हुनेछ।
अब हामी यो रमाइलो यात्रा पश्चात हामी फर्किँदैछौँ। आजको यो चिप्लेटी खेल्ने कार्यक्रमहरू अति रमाइलो भयो। यहाँ चारै दिशातर्फ हिउँहरू परिरहेको छ। हामीहरू स्नो माउन्टेन, यो हिउँ पर्ने पर्वतको रमाइलो यात्रा गरियो र यो सफल यात्रा पश्चात अब हामी आनन्दको तातो एसीको हावा लिँदै फर्किएका छौँ। केही छिन त जाडो भयो, आनन्द छ। अब हामी घरतर्फ लाग्दैछौँ। ल, अब हामीले हिमालय जुन पर्वत श्रृङ्खला छ, जुन हिउँै हिउँ परेको भागहरूबाट अब हाम्रो यात्रा फेरि घरतर्फ लागिरहेको छ। यो सुन्दर ठाउँमा यो रमाइलो यात्रा गरी अब हामी घरतर्फ फर्कँदैछौँ र यसै गरी नेपालमा पनि पर्यटकीय स्थलहरूमा धेरै पर्यटकहरूलाई भित्राएर यस्तै चिप्लेटी खेल्ने कार्यक्रमहरू भयो भने अझ आनन्द हुने थियो। हामी नेपाल हिमालयको देशमा बसेर आज आएर अस्ट्रेलियामा यो अनुभव लिन पाइएको छ। रमाइलो छ आजको यात्रा। हाम्रो यात्रामा हामी सबै आनन्दपूर्वक बसिरहेका छौँ। अब हाम्रो यात्रा घरतर्फ। अब हामी लगभग घर पुग्न लाग्यो। आजको यात्रा सफल भयो। यो साँझ 6:30 बजेतिरको यो रमाइलो यात्रा छ। बजारहरूमा बत्तीहरू बलेको, झिलिमिली लाइटहरूको दृश्यहरू छ। अबको आजको आनन्द यात्रा हामी यहीँबाट विश्राम गर्छौँ। शुभ यात्रा। जय पशुपतिनाथ।